हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ छ सबैजनालाई। आज हामी आफ्नो गाडीहरू पूजा गर्न गइरहेको छौँ। गाडीहरू धेरै दिन पहिला गाडी किनेको थिएँ, तर हाम्रो एक्जाम र कलेज भएकोले हामीहरू जान पाइरहेको थिएन। त्यसैले आज हामी आज मङ्गलबारको दिन गएर गाडीलाई पनि नुहाइधुवाइ गरेर
पूजापाठ गर्नुपर्छ हामीलाई अब गाडी पनि सफा गर्नुपर्छ, यसले गर्दा हामीलाई।
हजुर, सुभाष भाइले गाडी किन्नुभयो, निकै एक हप्ताभन्दा बढी भइसक्यो होइन। उहाँले टोयोटा एक्वा किन्नुभयो, राम्रो इकोनोमी दिएकाले आफ्नो काम पनि गर्न पाउँछ भनेर गाडी किन्नुभयो।
विशाल दाइले पनि गाडी एउटा किन्नु भएको छ किया कम्पनीको, मेरो लागि पनि राम्रो गाडी किनिदिनु भयो उहाँले पनि हेरेर चाहिँ।
हजुर हजुर
उहाँले चाहिँ मलाई राम्ररी हेल्प गरिदिनु भएको छ जर्जीमा आएर, किनकि नेपाली मान्छे नेपाली मान्छेलाई जसले पनि हेल्प गरिन्छ है।
हजुर, उहाँको हजुर
त्यही भएर हामी अब जाँदैछौँ कार वास गर्नुको लागि। कार वास गरेर अनि जाने मन्दिर जाने, मन्दिर गएर पूजापाठ गर्ने, त्यसपछि फेरि हामी तपाईँलाई भिडियो हेराउनेछौँ।
हजुर हजुर, म चाहिँ आफ्नो पर्सनल युजको लागि किया अप्टिमा लिएको थिएँ र उहाँको लागि चाहिँ काम गर्ने भनेर म चाहिँ टोयोटाको एक्वा गाडी हाइब्रिड एकदमै राम्रो, अति इफिसियन्सी र तपाईँलाई थाहै छ टोयोटा गाडी कतिको बलियो हुन्छ भनेर उहाँलाई मैले टोयोटा गाडी ल्याइदिएको। ल गाइस, हामी त निस्किँदैछौँ गाडी वास गराउनको लागि सबसे पहिला। ल गाइस, जो हेर्नु कति फोहोर छ, पहिला हामी धुन लग्छौँ होइन, अहिले देखाउँछु यता गाडी कता धोइन्छ। अनि यता मन्दिर पनि छ, हिन्दू टेम्पल, इस्कन टेम्पल छ राजेश स्टेसनमा। हजुरलाई म त्यहाँ पनि देखाउने छु मन्दिर यता कता जान सक्नुहुन्छ भनेर। ल सुभाष जाउँ, बसौँ। ल गाइस, पहिला हामी कार वास गर्न जानेछौँ यहाँबाट। उहाँ चाहिँ सुभाष भाइको गाडी हो, टोयोटा एक्वा। ल सुभाष, मलाई फलो गर, हामी पहिला कार गर्न वास गर्न जान्छौँ। ल गाइस, मैले यहाँ सिट बेल्ट लगाइसकेँ र हामी यहाँबाट निस्किँदैछौँ। अनि गाइस, अहिले चाहिँ हामी इसानीमा बस्ती गरिदिएको छौँ। इसानीमा पनि हजुर पनि यता आफ्नो गाडी साधन स्कुटर के धुवाउन चाहनुहुन्छ भने तपाईँ धुवाउन जाने ठाउँमा चाहिँ नजानु होला, उता चाहिँ 25देखि 30 हजार लिन्छ। 30 हजार भन्नाले लगभग तपाईँको 1500 जति नेपाली भयो। तर हामीले आफैले कार सेन्टरमा गएर कोइनहरू लिएर होइन धोयो भने दुई तिन चार लारीमा सबै काम हुन्छ। त्यो भनेको 200 नेपाली भयो। त्यसैले हामी आफै पनि कसरी तपाईँले धुने म तपाईँलाई देखाउँछु होइन। कार वासिङ सेन्टरमा म जाँदैछु अहिले। सुभाष भाइ पनि पछाडि पछाडि आउँदैछन्।
Messing with my head again. You had your heart set on me.
हजुर हेर्न सक्नुहुन्छ बाटोको ट्र्याकहरू कस्तो छ। यो चाहिँ यहाँदेखि लेफ्ट जानुको लागि हो, यो चाहिँ सिधा जानुको लागि। मैले यहाँबाट सिधा जानुपर्ने छ। ठ्याक्कै यो ट्र्याकमा आइहाल्यो, त्यो चाहिँ राइट साइड जानुको लागि। मेरो कार सर्भिस सेन्टर, मैले अलिअलि ब्रेकको काम पनि गराउनु छ मलाई, तपाईँ हेर्न सक्नुहुन्छ। म यता पछि आएर अलिअलि काम पनि गराउँछु। चेक ब्रेकको साइन आइरहेछ। यसको पछाडिपट्टि ठ्याक्क मेरो एसयु युनिभर्सिटी छ। अनि म अहिले पछाडितर्फ जाँदैछु रेलवे लाइनतिर। यता रेलवे लाइनतिर कार वासिङ सेन्टर छ। ल गाइस, म यता कार वासिङ सेन्टर पुगिसकेँ। हजुर हेर्न सक्नुहुन्छ यता यसरी यता भित्रपट्टि छ कार वास। उहाँ चाहिँ सुभाष भाइ पनि पुगिसक्यो। हजुर पनि कहिले गाडी वास गराउन चाहनुहुन्छ भने यस्तो ठाउँमा आउनु होला। यता गाडी वास गर्न निकै सस्तो पर्छ। यो चाहिँ बन्द छ, अर्को ठाउँमा हेर्छु लाइनमा। अहिले लाइन लागेको छ, सबैजना गाडी धुँदैछ। मलाई वेटिङ गर्नुपर्छ अब एकछिन कुनै गाडी खाली हुनको लागि तबसम्म। यता कार वास गर्न आउनको लागि तपाईँहरू कोइन लिएर आउनु होला। यता एक लारी दुई लारी कोइन मात्रै लिनेछ। पैसा छ भने पैसा साटेर आउनु होला, नभए तपाईँ यसमा क्यास एन्ट्री गरेर तपाईँले कोइन निकाल्न सक्नुहुन्छ यहाँबाट। ठ्याक्क गाइज, म यता गाडीभित्र छिराउँदैछु। यो कम्पार्टमेन्ट खाली भयो। लगायत म यता कार वास गर्नु लागि यता कार वासको लागि यता 1 लारीको कोइन यता लाग्नेछ मेसिनमा।
Do I love the touch but never love the feeling? Why do I, baby, why do I? Why do I, baby, why do I? Why do I, baby, why do I love the touch but never love the feeling?
उता सुवासले अब गाडी हाल्दैछु वास गराउनुको लागि। म ठ्याक्क उता घाममा हाल्छु एकछिन। पानीको लागि यो फर्स्ट नम्बर, तर पहिला साबुन हाल्नु, पानी किन पैसा किन वेस्ट गर्ने होइन। सेकेन्ड नम्बर मार। ल गाइज, मैले कार वास गरिसकेँ, अब यहाँबाट म निकाल्दैछु। ठ्याक्क 3 लारीमा मेरो गाडी वास भयो। 1 लारीको मैले सोप हालेँ, 1 लारीको मैले फ्रेस वाटर हालेँ, अनि 1 लारीको मैले व्याक्स वाटर हालेँ। 3 लारीमा मेरो काम भयो। अब तपाईँ अझै पनि साफ डिप क्लिनिङ गर्न चाहनुहुन्छ भने भित्र पनि 1 लारीको भ्याकुम हाल्न सक्नुहुन्छ।
Two star.
ल गाइस, अब हामी निस्किँदैछौँ यहाँबाट। ल गाइस, अब पहिला म रुम जान्छु, एकछिन आफू पनि फ्रेस हुन्छु। अब त्यसपछि म केही मिठाई पनि किन्न जान्छु। त्यसपछि हामी ठ्याक्क सराजेश्वरी साथीहरूलाई लिएर ठ्याक्क सराजेश्वरी इस्कन टेम्पल जानेछु पूजा गर्नको लागि। दाइ यिनीहरू चाहिँ यिनीहरूले नै धोइदिने हो, तर यस्तोमा नजानु होला, धेरै महँगो पर्छ। 25 लारी, 30 लारी, 30 जेल, 25 जेल, 30 जेल लिन्छ। सबभन्दा राम्रो यसो पछाडिपट्टि हामीले आफै सेल्फ वास गर्न सक्छौँ कोइन हालेर, जुन चाहिँ 4-5 लारीमा सबै काम हुन्छ। मैले भ्याकुम पनि हालेको गाडीमा, अनि मेरो सबै मिलाएर 5 लारीमा सबै काम भयो। सुभाष पनि पछाडि पछाडि आउँदैछ गाइज, हजुर हेर्न सक्नुहुन्छ सनरुफबाट। म सनरुफबाट तपाईँलाई देखाउँछु। ल गाइज, अहिले म आफ्नो रुमतिर लाग्दैछु, फ्रेस भएर म निस्किन्छु अब। त्यो साथीभाइहरूले लिएर मिठाई पनि किन्नु छ मलाई। त्योपछि म सराजेश्वरी टेम्पल जान्छु गाडी पूजा गर्न। कृपया हेर्दै हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। म अझै पनि च्यानलमा धेरै अपडेट्सहरू ल्याउने छु जोर्जियाको र जोर्जियाको बारेमा। ल गाइज, अहिले म सुभाषको गाडी लिएर साथीभाइहरूलाई लिन गइरहेको छु। त्यसपछि हामी मिठाई सिठाई लिएर सराजेश्वरी मेट्रो सराजेश्वरी तर्फ लाग्छौँ, जता इस्कन टेम्पल छ। यहाँबाट लगभग 20-25 किलोमिटर पर छ। हामी जति नेपाली केटाहरू लिङ्कमा छौँ यता होइन, जुन हामी एसयु युनिभर्सिटीमा पढिरहेको छौँ साथसँगै, तिनीहरूलाई सबै हामी सँगै त्यहाँ जाने प्लानिङमा छौँ।
धेरै दाजु हुनुहुन्छ।
हेरौँ को आउँछ को आउँदैन, त्यो त पछि कुरा हो, तर हामी आफ्नो प्रयासमा सबैलाई लिन जाँदैछौँ अहिले। ल गाइस, म यहाँ फ्रेस भइसकेँ, अब म यहाँबाट निस्कन लागेँ। अब अहिले म अब गुरामिसफेली जाँदैछु। त्यहाँ केही भाइहरू छन् उता रहेको त्यहाँ कुनै। ल गाइस, म अहिले गुरामिसफेली जाँदैछु। त्यहाँ केही दाइ र भाइहरू हुनुहुन्छ उता, उहाँलाई पनि म लिएर अनि त्यसपछि म सराजेश्वरी मेट्रो सराजेश्वरी टेम्पल जानेछु। ल गाइस, भिडियोमा हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्दै गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। मैले मिठाई लिन जाँदैछु। यता इसानीमा एउटा चिनेको रेस्टुरेन्ट छ रस्तो भन्ने, म उताबाट अर्डर दिएको थिएँ। लगभग 2 केजी पेडाको, यता लगभग कति 80 जेल भनेको 4000 नेपाली भयो। अनि म उताबाट मिठाई लिएर त्यसपछि मन्दिर जानेछु। यो भयो रेस्टुरेन्ट रस्थल। अहिले म एकछिन यता गाडी हालिदिन्छु। ल गाइस, म मिठाई लिन यता आइसकेको छु इसानीमा, पेडा लिन जाँदैछु म। ल गाइस, मैले लिइसकेँ।
पेडा। अब पेमेन्ट गर्छु म यता, अनि निस्किन्छु यहाँबाट। ल गाइस, हामीले मिठाई लिइसक्यो, यता पेमेन्ट पनि गरिसक्यो। अनि उहाँ चाहिँ
दिपेन बस्नेत।
दिपेन बस्नेत दाई, उहाँलाई लिइसक्यो हामीले। उहाँ चाहिँ सुमन भाइ, उहाँ चाहिँ जय लक्ष्मीजी, उहाँ चाहिँ सुभाष। र हामी यहाँबाट निस्किने गएर हामी गुराँसफुली जान्छौँ। अब यहाँबाट म निस्केर गुराँसफुली तर्फ जाँदैछु।
Staying up when I go out, you gotta know.
Guys, यो चाहिँ हामी अब इसानीबाट अर्को तल अन्डरपास टनलबाट निस्किनेछौँ, किनभने माथिबाट अलरेडी पुरै जाम हुनेछ। गाइज, जाँदैछु म इस्कन टेम्पल। निकै जाम छ आज बाटो। आज मङ्गलबार भएको दिनले अफिस कलेजहरू चालु भएकोले पनि आज निकै जाम छ, हेर्न सक्नुहुन्छ हजुर। गाइज, गुरामुसलीतर्फ जाँदैछु म, ढिलो भइसकेको छ, अलिक स्पिडमा जान्छु अब म यहाँबाट। ल गाइज, म यहाँ गुरामुसली पुगिसकेँ र ल अहिले म जाँदैछु साथीको रुममा यहाँ लिनुको लागि। ल गाइज, म यता रविन दाई र प्रदीप भाइलाई लिइसकेँ र हामी इस्कन टेम्पल जाँदैछौँ। अब कस्तो लागिरहेछ प्रदीप?
एकदमै राम्रो लागिरहेछ होइन। अब हामी चाहिँ पहिलोचोटि इस्कन जाँदैछौँ। अलिकति अब भर्खरै चाहिँ अब विशाल दाईको घरमा चाहिँ एउटा नयाँ गाडीको आगमन भएको छ होइन। त्यसलाई चाहिँ अब राम्रोसँग चलाऊ भनेर चाहिँ एउटा भनौँ न, एउटा फलामलाई चाहिँ जसरी नेपालमा चाहिँ अब परम्परागत रूपले चाहिँ पूजा गर्ने चलन छ, त्यसै गरी नै त्यही परम्परा हामीले पनि जर्जियामा अब विदेशी भूमिमा पनि त्यही परम्परालाई अपनाउँदै हामीले चाहिँ आफ्नो धर्मलाई आत्मसात गर्दै चाहिँ अब यो गाडीलाई चाहिँ स्वस्ति शान्ति गर्न पूजा गर्नको लागि हामी इस्कन मन्दिरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अगाडि सिटमा हुनुहुन्छ हाम्रा अग्रज दाजु श्री
रविन दाई। दाई पनि केही भन्दैन दाई।
दाईका पनि दुई चार शब्द चाहिँ चाहन्छु।
Best of luck, good luck. Thank you दाई। ल गाइस, हामीहरू इस्कन टेम्पल पुगिसके। अब हेर्दैौँ के के हुन्छ यता, पूजाको तयारी गर्दैछौँ हामी। हेलो दिपेन दाई, सुजन दाई, कति बेला पुग्नु भयो यता? Hello guys.
Hello, कोदालो कोदालो।
ल हामी अब पूजाको लागि तयारी गर्दैछौँ। हेरौँ यता अगरबत्ती सगरबत्ती के के पाइन्छ होइन, त्यो चाहिँ हामी पूजा गर्ने।
फेरि टर्रो हुन्छ जुत्ता खोलेर पनि।
हेलो, हरे कृष्ण।
नमस्कार, हरे कृष्ण, हरि बोल।
हामीले यता अगरबत्ती र दिया पाएको छौँ, अनि यताबाट हामीले पनि एउटा उपहार पनि पाएको छौँ इस्कन टेम्पलबाट। Thank you so much.
Hare Krishna.
Hare Krishna. धन्यवाद।
धन्यवाद।
अनि उहाँले नेपाली पनि आउँछ, सबैभन्दा सरप्राइजिङ कुरा यो भयो, नेपाली पनि आउँछ। हजुरको नाम?
मेरा नाम अमियात्मा दास।
अच्छा दास, ओके।
भोपाल से, भोपाल से, 3 साल।
3 साल हो, okay. Nice to meet you.
Hare Krishna.
Hare Krishna. हामी यता इस्कन टेम्पलमा आएको थियो पूजा गर्नुको लागि, गाडीको पूजा पनि गर्नुको लागि। हामीले यहाँ केही अलिकति अगरबत्ती लियो। यहाँ हामीले उहाँबाट हामीले उपहार पाउनुभयो। यता रामायण भगवद् गीताहरू बुक्सहरू उपहार पाउनुभयो। ल अब हामी जाँदैछौँ गाडी पूजा गर्नको लागि। ल।
हरे कृष्ण, हरे कृष्ण।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping can make me
शान्तिरापदयः शान्ति। हरि ओम मा छन्दः
सफल भयो।
हजुर।
भोलि पर्सि फेरि फेरि यस्तै पूजा गर्न आउन पाइयो होइन?
हजुर।
शुभकामना छ नयाँ गाडीको हजुरहरूलाई होइन?
धन्यवाद।
दिदीलाई।
ल गाइस।
भन्नु न हौ, कोही पनि अरू पनि।
ल गाइस, हाम्रो पूजा सफल भएको छ। अब हामी यता निस्कन लाग्छौँ। अलरेडी यता अँध्यारो भइसकेको छ। ल guys, video like share subscribe गरिदिनु राम्रो लागेमा। ल गाइस, हाम्रो पूजा सफल भएको छ। अब हामीहरू यहाँबाट निस्किँदैछौँ।
Gift Bhagavad Gita.
Bhagavad Gita in English है?
In English, yeah. I'm going to
अनि त्यो चाहिँ हामीलाई आज गिफ्ट पायो जोर्जियन ल्याङ्ग्वेजमा।
Arjun, Krishna, everyone.
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अथ श्री
पूजा सफल भएर
त्यसै गरी आजको यस पूजा विशेष कार्यक्रममा विशाल दाई, रबिन दाई र मेरो सुमन साथी लगायत हामी चाहिँ भर्खरै पूजा सम्पन्न गरेर इस्कोन मन्दिरबाट आफ्नो वासस्थान इसानीतर्फ प्रस्थान गर्दैछौँ। र आज विभिन्न कार्यक्रमहरू गऱ्यौँ। भगवान् श्रीराम, भगवान् कृष्णहरूको भजन गायौँ, बस्यौँ। भगवान्को भक्तिमा कति बेला समय गयो पत्तै भएन। अनि त्यहाँ एउटा एक सज्जन वृन्द भगवान् कृष्ण भक्तसँग पनि हामी वार्तालाप गऱ्यौँ। उहाँहरूका सुमधुर वाणीबाट हामीले केही अमृत सन्देश पाउने अवसर प्राप्त गऱ्यौँ र उहाँले यही आउँदो आइतबार सबैजनालाई भेला भई एक आपसमा मन्त सङ्गीत, नृत्य, भजन, गायन गर्न हामीलाई निमन्त्रण गर्नुभएको छ। र त्यसै गरी अन्ततः आज विशाल दाईको सवारी साधन अथवा भनौँ विशाल दाईको वाहन, चार खुट्टे वाहनलाई आज हामी पूजा गरेर स्वस्ति शान्ति गरेका छौँ।